माओवादीले गरे जस्तो चुनाव गराउनु खोजेको तपाईँले?
चाहिने।
राजा त गएकै छैन भने अब त्यो बहस लामो हुन्छ क्या। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। बालेनलाई त हेर्नुहोस्, हामीले माया गरेका मान्छे हो। यो राष्ट्रले चुनाव सक्रिय बहिष्कार गर्नुपर्छ। संसारमा कुन चाहिँ देश त्यस्तो होला जहाँ चुनावमा सेनालाई एक महिना अघिदेखि सडकमा रगरग हिँडाइरहने? यो चुनावको लागि हो। यो राजाले त आफ्नो शिरपेच र राजदण्ड चाहिँ नि राखिदियो है भनेर जिम्मा लगाएको त हो। हाँसी हाँसी छोड्या हो नि, यो कसैलाई मारेर पिटेर हिँड्या त होइन त। राजा उसै थियो, राजा उसै छ, राजा उसै रहन्छ। यी प्रचण्ड सचण्ड कहाँ हुन्थे? यिनको कहाँ थियो जीवन? मरिसकेका मान्छे हो नि यिनीहरू। ए यी बाटो बिराएका हुन् तर नेपाली हुन् नि, नेपाली मार्नुहुन्न, राजाले जोगाइदिएर बाँचेका। अस्ति सबै मारुन्जेल मन्त्री भएर खाए, अब ठिक्क चुनावको आएपछि आफ्नो आफ्नो स्थिति मिलाए अनि चुनाव लड्नलाई दौडिराखेको छ। यो चुनावै होइन क्या। हामी यो किन बेकारको हामी यो भ्रममा छौँ? एउटा चुनावको नाटकको रङ्गमञ्च गरिराखेको छ यहाँ। संविधान मान्नेका लागि पनि यहाँभन्दा ठुलो घोर बेइज्जती अरू केही पनि हुन सक्दैन। सुशीला कार्की के हो? नेपालको समस्या नेपालीले समाधान गर्ने हो, सीमा बाहिर समाधान खोज्न जाने होइन। दल छ त ठिकै छ, दलमै लागेर हुन्छ विकास गर्नुहोस्, तर एउटा मियो र संरक्षक त उहाँहरूलाई पनि चाहिएको। राज संस्था गएकै छैन भने म यही त तपाईँलाई भन्दैछु, आउनु शासन गर्ने घोडा चढ्ने चिज खोज्या हो भने ल घोडामा त अर्कै चढिरहेछ भनेर भन्न मिल्यो। जनताले जे भरोसा र जे खोजेछ त्यही भने केपीजी जुन बुद्धिको हुनुहुन्छ त्यही काम गर्नु। अहिलेका राष्ट्रपतीय मान्छेहरू अभिभावक हुन सक्दैनन्, ती अर्का लुरे हली हुन्। यो चुनावको के अर्थै छैन, के पनि अर्थ छैन। यो सुशीला कार्की कुन चाहिँ त्यो दुलमा चुनावमा थिइन् र त उनलाई प्रधानमन्त्री त आइलाग्यो नि, घर बसे आइमाईलाई प्रधानमन्त्री आइलाग्यो क्या।
सर स्वागत छ कार्यक्रममा।
धन्यवाद।
चर्चा छ फागुन 1 गतेको। फागुन 1 गते राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ र काठमाडौँ आउँदै गर्दाखेरिमा अब राजसंस्थावादीहरूले 1 गतेको दिनलाई विशेष रूपमा चाहिँ राजाको स्वागत गर्ने भन्ने कुरा छ। राष्ट्रिय शक्ति नेपालले पनि राजा ज्ञानेन्द्र शाहको स्वागतको लागि आह्वान गरिरहेको अवस्था पनि हामी सुन्दैछौँ। फागुन 1 गते नेपालको लागि कतिको महत्त्वपूर्ण हो र देश भने यता चुनावमा गइरहेको छ। गणतन्त्रको लागि फागुन 21 गते चुनावको लागि आह्वान गरिएको छ। फागुन 1 गते राजा ज्ञानेन्द्र शाहको सवारीमा के हुँदैछ?
तपाईँले बडो महत्त्वपूर्ण र गम्भीर प्रश्न गर्नुभयो। म त के भन्छु भने यो चुनावै होइन क्या। हामी यो किन बेकारको हामी यो भ्रममा छौँ? एउटा अवैध सरकारले अवैध तरिकाले गैर नैतिक तरिकाले एउटा चुनावको नाटकको रङ्गमञ्च गरिराखेको छ यहाँ। त्यो भू राजनीतिक हाम्रो कमी कमजोरीको पक्षलाई सीमापारीले, विदेशीले, कहाँ कहाँको डिप स्टेटले सञ्चालन गरेको, बन्दोबस्त गरेको, निर्देशन गरेको, पालन पोषण गरेको चिजको अहिले नतिजा देखिराखेको छ। कुरो बुझ्नु भएन? अब संविधान छ भनौँ भने संविधान छैन, संविधान छैन भनौँ भनेदेखि देखिने कुराहरू चाहिँ सबै कुरा छ। न्याय पनि छैन, निसाफ पनि छैन, तर्क पनि छैन, के पनि छैन। यो लुटको चुनाव। उसै यो संविधानमा हामी त संविधान नमान्ने मान्छे, यो संविधान ठिक छैन, यो संविधान फेर्नुपर्छ र राजा सहितको निषेध रहितको राजनीतिक व्यवस्था हुनुपर्छ भन्ने आम जनताको माग छ। हामी यसैमा लागेको दशौँ वर्ष भइसक्यो है।
हो।
त हामी त संविधान नमान्ने मान्छे हौँ, तर संविधान मान्नेका लागि पनि यहाँभन्दा ठुलो घोर बेइज्जती अरू केही पनि हुन सक्दैन। जुन संविधान मान्नेहरूले कमसेकम संविधान प्रदत्त बाटोबाट आएको चिज भए पो मानेर हिँड्ने हो। सुशीला कार्की के हो? सुशीला कार्की 84मा हुने चुनाव, स्वतः हुने चुनावलाई मध्यावधि गरे जस्तो गरी बाहिरको मान्छेले मध्यावधि त विधि अनुसार त्यहीँको प्रधानमन्त्रीले वा संसदवालाले वा बालवाला प्रधानमन्त्रीले मन्त्री परिषदले मध्यावधि गर्न सक्छ नि।
हो।
त त्यसलाई बेकारमा 77जना हाम्रा नाबालक छोरा नातिलाई मारेर देशलाई भस्म खरानी हुने गरी जलाएर आएको के त भन्दा 82मा निर्वाचन, अनि 82मा निर्वाचनको उम्मेदवार को त भन्दा 77जना मारेर बनेको मन्त्रीमण्डल ठिक्क चुनावको मिति घोषणा भएपछि बडा स्वाङ पारेर चुनाव लड्न गएर अनि जसलाई जे मन लाग्यो त्यो गाली गरेर, अनि गाली गरे भरमा चाहिँ यो चोरै हो, यो डाँकै हो भनेर त्यसलाई कारवाही गर्ने नाटक गरेर, आखिर यहाँ त चोर त कोही पनि रहन्छ त, सबै त सज्जन रहेछन् त। त यदि सबै सज्जन छन् भने कि सज्जन अनुसारको काम गर्नु पर्यो, चोर छन् भने चोर अनुसारको सजायको व्यवस्था हुनु पर्यो। यो एकछिनको सत्ता प्राप्तिको निमित्त लुटको प्रबन्ध जो गरिराखेकोमा आज राष्ट्र ध्वस्त भएको छ। नीति छैन, नियम छैन, कानुन छैन, सुरक्षा छैन, छ भनौँ भने छैन, छैन भनौँ भने छ वाला लुटेर खाने कुरा मात्रै भएको अवस्थामा देशले एउटा दह्रो मियो संरक्षक, अभिभावक, संवैधानिक राज संस्था खोजिराखेको हरेक जनजनले मेचीदेखि महाकालीसम्म जहाँ जहाँ राजाको भ्रमण भयो, सवारी भयो, लाखौँ जनताले राजालाई स्वागत अभूतपूर्व तरिकाले गरिराखेको सन्दर्भमा यो फागुन 21 गतेको निर्वाचन होइन कि राजाको संरक्षकत्वमा, अभिभावकत्वमा देशले एउटा कोल्टे फेरेर सर्वपक्षीय, सर्वदलीय होइन, सर्वपक्षीय, त्यसमा दल पनि छ, अरू पक्ष पनि छ, मिलेर नेपालको समस्या नेपालीले समाधान गर्ने, सीमा बाहिर समाधान खोज्न जाने होइन। हाम्रो समस्याको सही छाप र चाहिँ नि एग्रिमेन्ट बाहिर गर्न जाने होइन, यहीँ बसेर आफ्नै घर आँगनमा बसेर आफ्नो समस्या आफैले स्वाभिमानी, उत्पादनमूलक र स्वतन्त्र राष्ट्र, साँचो अर्थमा स्वतन्त्र राष्ट्र र सार्वभौम सत्ता सम्पन्न राष्ट्र। आज हाम्रो सबैभन्दा ठुलो चिन्ता नै देश नरहने हो कि भन्ने पिर परिराखेको अवस्थामा र देशले एउटा मियो, राजनीतिको मियो खोजिराखेको अवस्थामा श्री 5 महाराज सरकारलाई अभिभावक स्वीकार गरेर जनताको साथ, सहयोग र समर्थन देखाउने, जनाउने एउटा सुवर्ण मौका पर्सि फागुन 1 गते आएको हुनाले त्यो फागुन 1 गते चाहिँ तमाम दाजुभाइ दिदीबहिनीहरूले कसैलाई गाली गरेर, ढुङ्गामुढा गरेर, मैले बोलाएँ तैँले बोलाएँ भनेर कसैले कसैको जिम्मा लिएर यो होइन। हामी नेपालीले नेपाल रहनको निमित्त, नेपाल हुनका निमित्त, नेपालको सम्वर्धन र संरक्षणको निमित्त एउटा दह्रो मियो अभिभावक खोजेको अवस्थामा राजाको सवारी हुन लागेको छ। त्यसलाई दिल खोलेर स्वागत गरौँ र नेपाली जनताको साथ, सहयोग र समर्थन जनाउँ बास। अनि त्यस पछाडि डिप स्टेट वा तेस्रो मुलुक वा सीमापारी जे जे भने पनि त्यो सबै कुरा बन्द हुन्छ। अनि राष्ट्रिय कुरा हुन्छ, राष्ट्रको उत्पादनको कुरा हुन्छ, राष्ट्रको विकासको कुरा हुन्छ, राष्ट्रको स्वाभिमानको कुरा हुन्छ। त्यो जगाउनुको निमित्त हामीलाई एउटा मियो चाहिएको, त्यसमा चाहिँ नि एउटा राष्ट्रिय भावनाको लागि पनि र साँच्चै भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय दुनियाँलाई देखाउनको लागि पनि नेपाल राष्ट्र आफैमा एउटा गौरवशाली राष्ट्र हो, आफैमा यो सक्षम छ, आफैमा यो लायक छ, योग्य छ र यसले गर्न सक्छ भन्ने कुरा साबित गर्नलाई देशको निर्माणदेखि, निर्माण गरेर बनाएर ल्याएदेखि देशको पहिचान बनाउन, देशको विकासको पूर्वाधारहरू बनाउन राजा र राज संस्थाबाट जे योगदान भएको छ त्यही कुराको आश नेपाली जनताले गरे हो। त्यसैको निमित्त हामीले चाहिँ राष्ट्रिय शक्ति नेपालले पनि, अरूहरूले पनि गर्नुभएको छ, जसले गरेको पनि राम्रो छ। हामी पनि त्यही काममा लागेका छौँ। हामीले संस्थागत हिसाबले राष्ट्रिय शक्ति नेपालले पनि अनुरोध गरेका छौँ, वक्तव्य मार्फत गरेका छौँ। हाम्रो 75 जिल्लाका साथीहरू आउँदैछन्। हामी नै आफैमा पनि धेरै छौँ, अब अरू धेरै थपिँदाखेरि झन् धेरै हुन्छौँ। स्वतन्त्र स्वाभिमानी हिजो दलमै लागेको दाजुभाइ दिदीबहिनीले पनि दल छ त ठिकै छ, दलमै लागेर हुन्छ विकास गर्नुहोस्, तर एउटा मियो र संरक्षक त उहाँहरूलाई पनि चाहिएको छ। त्यसैले यो राजा सबको साझा हो, देशवासीको हो। यो सयथरी भाषा सय थरी भेष भएको देश हो, अनेक जात जातिको फुलबारी भएको देश हो। सबैले मिलेर बस्ने र आपसमा एकले अर्कोलाई इज्जत गर्ने, सम्मान गर्नेदेखि बाहेक अरू केही उपाय छैन। चाहे तराई होस्, मधेस होस्, पहाड होस्, नाकचुच्चे होस्, नाकथेप्चे होस्, यो जात होस्, यो वर्ण होस्, जेसुकै होस्, त्यो नेपाली भएर चिनिनुपर्छ। त्यसको पहिचानको एउटै मात्रै दह्रो मियो राज संस्था हो।
हजुर
त्यही कुराको हामीले अपिल गरेका हौँ। तपाईँलाई धेरै धन्यवाद छ।
विष्टज्यू, फागुन 1 गते नै राजा आउने सम्भावना रहन्छ त कि दलहरूको पनि सहमति चाहिन्छ?
होइन, राजा त गएकै छैन भने अब त्यो बहस लामो हुन्छ क्या। यो त एकछिनको के भन्छ, राजाले त आफ्नो शिरपेच र राजदण्ड चाहिँ नि राखिदियो है भनेर जिम्मा लगाएको त हो। हाँसी हाँसी छोड्या हो नि, यो कसैलाई मारेर पिटेर हिँड्या त होइन त, अनि देश छोडेर भाग्या पनि होइन त, अनि शासन छोड्दाखेरि हेलिकप्टरमा उडेर भाग्या पनि होइन त, हाँसी हाँसी गाडी चढाएरै हिँड्या हो नि। उही ती पर बस्न गएको हो नि हाम्रो काठमाडौँको यो नागार्जुनमा होइन त।
हो।
कुनै कसैलाई लुक्नु पर्या होइन नि, छोराछोरी भाग्नु पर्या होइन नि, कसैको के पनि होइन नि। यस्तो चिज कहाँ पाइन्छ भाइ? रितै रिस गरेर रितै गाली गरेर त हुँदैन नि। हाँसी हाँसिकन ल मैले त गर्नु खोजेको थिएँ, तपाईँहरूलाई चित्त बुझेन गर्नुहोस्, यो शिरपेच र राजदण्ड चाहिँ राख्नुहोस्, तपाईँहरूको नासो हो, मैले राखिदिएको छु है भने हो नि। अब राजाले नासो लिएर हिँड्यो त हिँड्यो, अब आयो सिद्धियो, अब कता राख्ने भनेर त्यो चिन्तै गर्नु परेन नि।
हजुर, फागुन 1 गते विशेष दिन हो त नेपालको लागि? त्यसो भए
बिल्कुल यसले राष्ट्रलाई पनि एक गराउँछ र विदेशलाई पनि कमजोर नेपालीलाई, मौका परस्तहरूलाई यहाँ लुट्नलाई वा फाइदा लिनको लागि हात हाल्ने, नङ्ग्रा गाड दारा नङ्ग्रा गाड्ने जो इच्छा हुन्छ नि, त्यसबाट पनि देश मुक्त हुन्छ।
कसरी यो त विधि होला नि त, फागुन 1 गते नै राजा ज्ञानेन्द्र शाहलाई नारायण हेटीमा छिराउने, शिरपेच लगाउने अवस्था बन्ला र?
होइन, त्यो त्यो स्वागत हो नेपाली जनताको अभूतपूर्व देशैभरि तपाईँले देख्नु भएकै छ, मेचीदेखि महाकालीसम्म।
यो एउटा स्वागत मात्रै हो। हो।
अब काठमाडौँमा आउँदाखेरि पनि एउटा अभूतपूर्व स्वागत भयो भन्ने भएपछि राजा उसै थियो, राजा उसै छ, राजा उसै रहन्छ। अब यी व्यावहारिक विधि त 47को संविधान लागू भएपछि भोलिपल्टबाट ठिक भइहाल्छ। मान्छे ठाउँमा आउनु पऱ्यो क्या। यो यति दुःख पाइसकेपछि, यति बेकायदा भइसकेपछि, देशको यस्तो दर्दनाक देशलाई नर्क बनाउने काम भइसकेपछि अब त जनतामा चेतना आएको छ नि। यो आम जनताले राजा खोज्या भने के हो? त्यही चेतना त हो। त्यो चेतना आएपछि त्यो टाकटुकी विधि भने के ठुलो कुरो भयो र? उस संविधान 47को संविधान लागू भएपछि सकिहाल्यो नि। त्यो नभएदेखि अब मिलिजुली यसो गरौँ भनेर सल्लाह गर्ने पनि भइगयो।
यो त
यहाँ त निषेधको राजनीति भयो, मान्छेलाई आँगनबाटै वञ्चित गरेपछि त तपाईँको सल्लाह नै भएन नि। अब सल्लाह भएपछि भइहाल्छ नि।
सो फागुन 25 अगाडि पनि राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदाखेरिमा भव्य स्वागत भयो।
हो
त्यसपछि राजावादीको आन्दोलन पनि अगाडि बढ्यो, तिनकुनेमा त्यस्तो घटना पनि घट्यो।
हजुर,
राजसंस्थाका बहस आन्दोलन धेरै भयो नि त विष्टज्यू, तर नेपालमा राजसंस्थाको लागि यत्रा बहसहरू पेचिला बनेका छन्, तर राजसंस्था आउनलाई के कुराहरूमा विलम्ब भएको देखिन्छ? खास कारण के हो अथवा के कारणले पन्छाइयो?
होइन राजनीति होइन।
त्यो जेनजी आन्दोलनपछि पनि त राजाको कुरा आयो, राजसंस्था आजै राति आउँछ भन्ने कुराहरू पनि चले।
अब मैले अब यसको व्याख्या लामो होला, छोटकरीमा भन्नुपर्दाखेरि अब खेल्न बसेपछि, फुटबल खेलेपछि लो लो हाने हाने लो गोल हुन्ला गोल हुन्ला गोल हुन्ला, ल हाय तेरी अलिकति बाहिर पऱ्यो। इभन पेनल्टी पाइसकेपछि पनि पेनल्टी मिस हुन्छ नि।
हो।
त्यो पेनल्टी मिस भएको त्यो स्ट्राइकर हान्ने जो हो त्यसको गल्तीले हो या गोलकिपरको गल्तीले हो, एउटा एउटा कारण त हुन्छ नि। त त्यस्तै कारणले बेला अलिकति ढिला भएको हो। अब त्यही त अघिको गल्ती कमी कमजोरी सुधारेपछि पछिल्लो राम्रो भइहाल्छ।
जनताहरूले चाहन्छन्, सबै कुराहरू माहौल छ, तर राजसंस्था आउन किन सकेन?
होइन, राज संस्था गएकै छैन भने म यही त तपाईँलाई भन्दैछु। आउनु शासन गर्ने घोडा चढ्ने चिज खोज्या हो भने ल घोडामा त अर्कै चढिरहेछ भनेर भन्न मिल्यो होइन।
हो।
होइन, तपाईँको आत्मामा तपाईँको भरोसा, जस्तो तपाईँले देउता पूजा गर्नुहुन्छ नि, त्यो देउताले के दिएको छ र? के दिएको छैन नि। तर तपाईँ किन त्यो भर गरिरहेको देउताको? त्यस्तै हो यो राजाको कुरा। अब आइसकेपछि सबैको राजा अहिले राजा आयो भनेदेखि माओवादीलाई डर होला मलाई पिट्छ कि मलाई कुट्छ कि, अब एमालेलाई डर होला मलाई पिट्छ कि कुट्छ कि, काङ्ग्रेसलाई डर होला। त्यो डर मान्नुपर्ने कुरा केही छैन। राजा भने कुट्ने पिट्ने चिज होइन क्या, राजा सबैको हो। राजाले त योभन्दा अगाडि 10 पटक आफूलाई साबित गरिसकेका छ नि। माओवादी जस्तो उसलाई सेनाले गिर्जा कोइरालाको पालामा कब्जा गरेर सबैलाई भुटेर सिद्धाइदिन लाग्यो बेला अहिले यी प्रचण्ड सचण्ड कहाँ हुन्थे? यिनको कहाँ थियो जीवन? मरिसकेका मान्छे हुन् नि यिनीहरू। ए यी बाटो बिराएका हुन् तर नेपाली हुन् नि, नेपाली मार्नुहुन्न, राजाले जोगाइदिएर बाँचेका। अब अहिले राजा चाहियो भन्ने कुरा हामीभन्दा बढ्ता उसलाई परेको छ। हामी त सधैँ भनिराखेकै हो नि, राजा नभए के हुँदो रहेछ हालत, ऊ अहिले दिनका दिन भोगिरहेछ नि।
होइन, झापामा पनि एमाले अध्यक्षलाई त्यहाँका स्थानीयहरूले राज संस्थाको विषयमा कुरा उठाए। तपाईँ आज भोट माग्न आउनुभएको छ, राजाको विषय के हो त भनेर केपी ओलीलाई झापावासीले प्रश्न गरेका छन् विष्टज्यू। र केपी ओली भन्दैछन् राजाहरूले के गरेर यो बाटो बनाएका हुन् र यो बाटो त हामीले बनाएको हो, राजाहरूले केही गरेका छैनन्, अझै तपाईँहरू किन राजा भन्दै हुनुहुन्छ भनेर एमाले अध्यक्षले झापावासीलाई सम्झाउन खोज्दै थिए। स्थानीयहरूले पनि जनताहरूले पनि राजा खोजिराखेको अवस्था पाइयो झापामा समेत। यसलाई कसरी हेर्नुहुन्छ?
कसरी हेर्ने यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। केपीजी जस्तो हुनुहुन्छ त्यही कुरा गर्नुभयो। अब त्यो मैले यहाँभन्दा बढ्दा के भनिरहनु पर्यो र? जनताले जे खोजेको छ त्यही कुरा भने, जनताले जे भरोसा र जे खोजेको छ त्यही भने, केपीजी जुन बुद्धिको हुनुहुन्छ त्यही काम गर्नुभयो। अब के भन्ने त्यहाँभन्दा बढी? मलाई छोटो कुरा गर्न नलगाउनुहोस् आज, म भलादमी भइसकेँ। अब
होइन, यो देशमा अब भावी प्रधानमन्त्री बन्छु भनेर राजसभाबाट बालेन शाह भन्ने पात्र, रवि भन्ने पात्र, यही व्यवस्था, यही संविधान, यही प्रदेश संरचनाबाट हामी निकास दिन्छौँ भनिराखेका छौँ त।
तब बालेनलाई त हेर्नुहोस्, हामीले माया गरेका मान्छे हो, तर उत्ताउलिनु भयो। उत्ताउलो चिज टिक्दैन। त्यो आफ्नो हैसियतमा ताकत बनेको चिज चाहिँ दिगो हुन्छ। त्यो अर्काले हावा हालिदिएर उत्ताउलो भएको चिज टिक्दैन, चाहे रवि होस् चाहे बालेन होस्।
होइन, सनातन धर्मको हामी कवच हौँ, हामी रक्षा गर्छौँ भन्दै हुनुहुन्छ उहाँहरू। भोलि घोषणापत्रमा राजसंस्थाको कुरा पो आउँछ कि विष्टज्यू?
यही त भन्छ। अब त्यो के हो र त्यो उसको देख्नु भएन। हिजोसम्म के के भन्दै थिए, अहिले चाहिँ निधारभरि टिकै। मैले त्यस्तो टिका अहिलेसम्म, म हिन्दू हुँ, मेरो संस्कार हुनुपर्छ भन्ने मान्छे हुँ, तर त्यस्तो टिका लाएर मैले स्वाङ पारेको छैन। म मन्दिर तोडफोड गरेर हिन्दुस्तानको मन्दिरमा गएर पहेँलो लुगा लाएर धोतीपाटा लाएर हिँडेको छैन। तपाईँ एकछिनको नौटङ्की र चटकी नाटक गरेर एउटा सोझो जनतालाई किन बेकारमा चाहिँ यस्तै यस्तै गर्दै त हामीहरू यहाँसम्म आइपुगेका हौँ। जे हो त्यो खुला रूपमा हो, जे हो जो जस्ताको तस्तै हुनुहोस् न बाबा। अहिले यिनीहरूको गति हेर्नुहोस् त, देउता नमाने, राजा नभए, धर्म नभए के हालत हुँदो रहेछ भनेर उनको भाषा बोली वचन लाएर लुग्रै सबै त फरक भइसक्यो। अनि चुनाव जित्या भोलिपल्ट फेरि फर्केर जहाँका त्यहीँ। यो भर छैन नि, उत्ताउलो अर्काले दम हालिदिया भरमा, अर्काले बोल्या भन्या भरमा गर्ने कुरा। त्यो अब केटाकेटीहरू देख्नु भएन, त्यत्रो जलेर ध्वस्त खरानी भयो। अब यो घर जलेर के भयो र, अर्को घर बनाउला नि भन्छ। त्यस्तो स्तरको नेता भएको देशमा तपाईँ के परिणामको आशा गर्नुहुन्छ? त्यहाँ कति फाइल जले, कति रेकर्ड जले, कुन राष्ट्रको स्वाभिमान जल्यो, त्यो कहाँको प्रमाण जल्यो, के थाहा छ यी मान्छेलाई? के हो त्यो भने त्यसको मतलब के हो, के पनि थाहा छैन। त्यस कारणले यो सबै एउटा घरमा अभिभावक हुन्छ नि त।
त्यसो भए देश गम्भीर सङ्कटमा छ।
छोरो हामफाल्न लाग्यो बाबा भिरबाट, अनि ए नगर भने मान्दैन, ए नगर्न भने मान्दैन, ए खसिन्छ लडिन्छ हातखुट्टा भाँचिन्छ भने मान्दैन, गइसक्यो भिरमै। अनि त्यसलाई च्यापै समातेर एक चड्कन हान्नु परेन बदमास। त्यो त उसको मायाले गरे हो, त्यो उसैको मायाले गरे हो, हान्न त चड्कन हाने हो। मेरो भने बुझ्नु भएन। त्यसो भएको हुनाले अहिले यो सबै कुराको सन्दर्भ चलेको छ। अब जति दुःख पाउने, मेरो विचारमा नेपालीको दुःखको दिन अब गयो। राजा ल्याउनुपर्छ, संरक्षक बनाउनुपर्छ, अनि जनताले आफ्नो अनुकूलको शासन गर्नु पाउनुपर्छ, प्रजातन्त्र रहनुपर्छ, बहुदलीय व्यवस्थै कायम हुनुपर्छ। तर अभिभावक चाहिँ एउटा हुनुपर्छ। त्यो अभिभावक अहिलेका राष्ट्रपतीय मान्छेहरू अभिभावक हुन सक्दैनन्, ती अर्का लुरे हली हुन्, तिनको के अर्थ भयो? साँचो अभिभावक।
त्यसो भए अन्त्यमा देश गम्भीर सङ्कटमा छ, देशलाई बचाउने भनेको राजसंस्था हो, यो चुनावबाट जनताले निकास पाउँदैनन्।
पाउँदैन। यो चुनावको के अर्थै छैन, के पनि अर्थ छैन। मैले भने नि 84को चुनाव 82मा ल्याउनलाई 77जना हाम्रा छोरा नातिको ज्यान गयो भने, यसको देशको भस्म खरानी भयो भने, त्यो जेनजीले जलाएको हो र मैले जलाएको हो र भन्छ नि ऊ। घुसपैठ भयो त घुसपैठ गर्ने गराउने काम र यो हामीमाथि गिद्धे नजर जो भइराखेको छ त्यो गिद्धे नजरबाट मुक्त हुने उपाय के छ? एकमात्र उपाय भनेको नबिक्ने, नडराउने र सबैलाई आफ्नो भन्ने, तेरो मेरो नगर्ने, यो पार्टीको त्यो पार्टीको भनेर आफ्नो बिरानो नगर्ने, घुसपैठ नगर्ने, लोभ लालच नगर्ने, सबैलाई आफ्नो मालामा उन्न सक्ने, अँगालोमा हाल्न सक्ने चिज नेपालमा केही चिज छ बाँकी भने त्यही राज संस्था छ, अरू त छैन। त्यही चिजलाई ल्याउनु पऱ्यो भने न हो हामीले।
अब अन्त्यमा आह्वान मात्रै गरिदिनुहोस्। फागुन 21मा चुनावको आह्वान गरेर दलहरू जनतासँग भोट मागिराखेका छन्, हामी निकास दिन्छौँ, म भावी प्रधानमन्त्री बन्छु भनेर हरेक उम्मेदवारहरू हरेक पार्टीबाट अहिले जनताको घर दैलोमा छन्। फागुन 1 गते राजा झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ। भित्रभित्र जनताको मनमा चाहिँ राजा आइदिए हुन्थ्यो भन्ने पनि देखिन्छ, बहस पनि भइरहेको छ। फागुन 1 को विशेष दिनलाई तपाईँले आम जनतालाई राष्ट्रिय शक्ति नेपालको अध्यक्षको हिसाबले कसरी आह्वान गर्नुहुन्छ, के भन्नुहुन्छ?
अब चुनाव लड्न जाने मान्छेले म प्रधानमन्त्री हुन्छु भन्नु, घर बसेको, कोठामा बसेको, षड्यन्त्र गरेको, दुईवटा लोग्ने स्वास्नी मात्रै भएका पार्टी र दुई चार दिन चाहिँ नि गुन्डा चाहिँ नि डन हल्ला र हार्रो हुर्रो गर्नेले त प्रधानमन्त्री हुन्छु भनेर हिँडिरहेछ यो देशमा। अब चुनावै लडेर मेरो पार्टीले बहुमत ल्याएर म प्रधानमन्त्री हुन्छु भन्न त पाइन्छ नि। त जसले जसले भने भए पनि त्यसलाई शुभकामना छ, तर यी कोही हुनेवाला छैन, त्यसरी भइँदैन, त्यो हुने बाटै होइन। अब एकछिन मान्छेलाई भ्रम पार्नलाई भनिदिने कुरा जे भने मैले भने नि, घरमा बसेका यो सुशीला कार्की कुन चाहिँ त्यो दुलमा चुनावमा थिइन् र त उनलाई प्रधानमन्त्री त आइलाग्यो नि, घर बसे आइमाईलाई प्रधानमन्त्री आइलाग्यो क्या। योभन्दा अगाडि अर्को न्यायाधीशलाई आइलाग्यो थियो, योभन्दा आइलाग्छ यस्तो, त्यो छुट्टै कुरा हो।
हजुर,
अथवा मैले यहाँ टाकाटुको यहाँ गुन्डा हल्लाएको छु, हार हुर्रो गरेको छु, बाफ्रे बाफ गरेको छु, मै हुन्छु प्रधानमन्त्री भन्ने अर्को सिलपटलाई लाग्छ, त्यो पनि पाइन्छ, गर्न पाइन्छ। त चुनावै लडेर मेरो पार्टीले बहुमत ल्याएर जितेर म प्रधानमन्त्री हुन्छु भन्न त झन् पाइन्छ। अहिले भएको त्यति मात्रै हो, त्यो भन्न पाउने कुरा भने हो, हुने कुरा चाहिँ होइन है।
हुने कुरा चाहिँ के हो त?
त्यसमाथि अहिले त चुनावै हुनुहुन्न भन्छु म त। यो राष्ट्रले चुनाव सक्रिय बहिष्कार गर्नुपर्छ।
केशरबहादुर विष्टज्यूले चुनाव बहिष्कार गर्नुभएको छ।
बिल्कुल हामीले त घोषणाले गरेका छौँ, अन्तर्वार्तामा गरेका छौँ, राष्ट्रिय शक्तिको हाम्रो संस्थाले घोषणा गरेका छ, हाम्रो
जे राष्ट्रिय शक्तिका कुनै पनि कार्यकर्ताले यो चुनावमा मत हाल्दैनन्।
हाल्दैन। हामी जस्ता अरू थुप्रै छन् नहाल्ने, थुप्रै छन्। किन हाल्नुपर्ने कारण छैन क्या। म भने तपाईँले एउटा कि त नर्मल अवधि सकेर, भले मैले अघि नै भने म संविधान, यो संविधान मान्ने मान्छे होइन, तर संविधान मान्नेका लागि पनि यो बेकारको कुरा हो। एकातिर संसद पुनर्स्थापना हुनु पर्यो भनेर एक थरी कराइरहनु भएको छ होइन। अब माथिल्लो सदन कायमै छ, तल्लो सदन छैन, खारेज भयो भनिदिया भरमा होइन, रित्तै हल्ला सडकमा एउटाले हल्ला गरे भरमा एउटा मान्छेले ल्याएर प्रधानमन्त्री बनाइदिएछ। त्यो के कसरी भएको भन्दा त्यसमाथि पनि कस्तो प्रधानमन्त्री भने कानुनले, देशको संविधानले बनाउनु हुन्न भने प्रधानमन्त्री, अदालतको न्यायाधीश भएको, सर्वोच्चको न्यायाधीश भएको मान्छे र प्रधान न्यायाधीश भएको मान्छे मानव अधिकारसँग सम्बन्धित कुरादेखि बाहेक कुनै सरकारी पदमा बस्न पाइन्न भनेर लेखेको संविधानमा मान्छे मारेर एउटा मान्छे प्रधानमन्त्री भइरहेछ, त्यो अदालतको हिजोको पूर्व प्रधान न्यायाधीश। अब यस्तो गैर कानुनी, गैर संवैधानिक र गैर गुन्डागर्दी मार्फतबाट भएकोले चुनाव गरेको छ। अस्ति सबै मारुन्जेल मन्त्री भएर खाए, अब ठिक्क चुनावको आएपछि आफ्नो आफ्नो स्थिति मिलाए अनि चुनाव लड्नलाई दौडिराखेको छ। त्यो चुनाव लड्न जाने मान्छेले त्यहाँ जाने हो, पहिलेदेखि चुनावमा जानुपर्छ नि त। अरूलाई निष्पक्ष भएन भनेर गाली गर्नेले आफूले त कमसेकम त्यति हुनु पर्यो त। कुनै हिसाबले पनि काहीँ पनि चुनावको कुरा चाहिँ अहिले फजुल कुरा हो, 84मा गरे भइगयो नि।
त्यसो भए फागुन 1 गते नेपाली जनताको लागि के हो त?
एउटा भोलिको सुन्दर भविष्य, स्वाभिमानी र आत्मनिर्भर नेपालको मियो र जग बसाउने दिन हो। देशलाई भ्रष्टाचार मुक्त पार्ने तर्फको बाटो सोझ्याउने दिन हो। देशलाई अन्याय, अत्याचार र यो चाहिँ नि पार्टीको भागबन्डाको राजनीतिबाट प्रशासनलाई मुक्त पार्ने दिन हो। पार्टीको भागबन्डाको राजनीतिबाट अदालत र न्याय प्रणालीलाई स्वच्छ पार्ने दिन हो। देशभरिको स्कुल विश्वविद्यालयलाई एउटा साँच्चैको पठन पाठनको केन्द्रबिन्दु बनाउने दिन हो। त्यो कति हो कति हो, यस्तो दिन पो त यो।
आह्वान के गर्नुहुन्छ आम जनताहरूलाई, आम नेपालवासीहरूलाई, राष्ट्रिय शक्ति नेपालको संयोजकको हिसाबले के आह्वान गर्नुहुन्छ?
आम जनतालाई मैले आह्वान चाहिँ नि तपाईँकै उसको मार्फतबाट पनि मैले आह्वान गरेको छु। उपत्यकावासी सम्पूर्ण ललितपुर, भक्तपुर र काठमाडौँका नेवार दाजुभाइ दिदीबहिनीलाई पनि छुट्टै आह्वान पनि गरेको छु। र देशवासी हाम्रा संस्थाका त सबै नै आउनु नै हुनेछ, अरू अरूले पनि गर्नुभएको छ। उहाँहरूलाई पनि जसलाई जहाँ जसरी अनुकूल हुन्छ, यो कसैको दलको वा कोही व्यक्तिको वा कसैको अगुवाई र पछुवाईको कुरा होइन, यो राष्ट्रको कुरा हो। राष्ट्रको निम्ति आँखा चिम्लेर एकताली मद्दत गरौँ, यो कसैलाई निजी मद्दत होइन।
यो सुनौलो मौका हो चुनावको बेलामा फागुन 1 गते राजा झापाबाट काठमाडौँ आउने, स्वागत गर्ने र फागुन 1 गते गर्न सकिने काम के हो?
अभूतपूर्व उपस्थितिले देशले खोजेको के छ भन्ने कुरा, चुनाव होइन के खोजेको छ भन्ने कुरा देखाउने। नेपालमा गिद्धे दारा नङ्ग्रा हाल्नलाई उद्धत हुने परदेशीलाई खबरदार, नेपाल आफैमा एउटा स्वाभिमानी र आफ्नो भरमा उभिने, आफ्नो खुट्टा दह्रो टेक्ने मुलुक हो, त्यसलाई नजिस्काऊ भन्नलाई सजिलो पार्ने दिन हो। त्यही हो।
1 गते नै राजालाई नारायणहिटी छिराउन त सकिँदैन।
अब राजनीतिमा त्यो चाहिँ भाग म अहिले नभनौँ, त्यो कहिले छिराउने हो त्यो अनुकूल अनुसार गर्नुपर्छ नि। त्यही त्यो
बाक्लो उपस्थिति देखियो भने त्यसले के सङ्केत गर्छ? राजा ज्ञानेन्द्र शाहको स्वागत जस्तो फागुन 21 गते एक वर्ष अगाडि जुन स्वागत भएको थियो त्योभन्दा उल्लेख्य सहभागिता भयो भने यसपालि
राम्रो भयो, त्योभन्दा हिजोभन्दा झन् राम्रो भयो, त्यही हुनु पर्यो। अब त्यसको राम्रो भएपछि राम्रै फल फल्छ, यति त मैले भनिरहनु परेन। नराम्रो भएपछि नराम्रै फल फल्छ। त राम्रो हुनुको मतलब त्यसको नतिजा राम्रो हुन्छ।
अब त्यहाँका जनताहरूले चुनाव बहिष्कार गरे भने चाहिँ
कहाँ कहाँले होइन बाबा, देशैभरिले बहिष्कार गर्नुपर्छ भन्दैछु म।
जो राजालाई स्वागत गर्न आउँछन्, राजा चाहियो भन्न थाले भने
त्यहाँको र उहाँको मात्रैको कुरा के हो? यो चुनावै होइन नि, चुनाव होइन नि यो। यसलाई चुनाव भन्नुहुन्छ तपाईँ?
त चुनाव भनिराखेका छन्, हामी भावी प्रधानमन्त्री बन्छु, निकास दिन्छु भनिराखेका छन् नि विष्टज्यू।
संसार तेरि भन्ने कुरा छोडिदिनुहोस् न। संसारमा कुन चाहिँ देश त्यस्तो होला जहाँ चुनावमा सेनालाई एक महिना अघिदेखि सडकमा रगरग हिँडाइरहने? यो चुनावको लागि हो यो। अब यसभन्दा बढ्ता लामो बोल्न मलाई नदिनुहोस्, नलगाउनुहोस्। चुनाव त एक हप्ता अगाडि गरे भइगयो नि यो शान्ति सुरक्षाको काम कुरा। अहिलेदेखि सिँगै देशभरिका चोक चोकमा 80,000 कि 90,000 सेना परिचालित भएर सेनाले यो त्यस्तो पनि चुनाव हुन्छ?
हो,
त्यहाँ त्यसको मतलब त्यहाँ स्वतन्त्रता छैन, त्यसको मतलब त्यहाँ डर छ, त्यसको मतलब त्यहाँ के के उत्पात हुने कुरा छ।
अन्त्यमा केही भन्नु छ?
त्यसमाथि यो कुरा सही हो, हजारौँ कैदीबन्दी बाहिर छ, यो कुरा सही हो। हजारौँ हात हतियार, चोरीका हात हतियार बाहिर छ, यो सही हो नि।
हो,
अनि के को चुनाव? एउटा तपाईँले यो आफ्नो हतियार फिर्ता ल्याउन सक्नु भएको छैन अहिलेसम्म। माओवादीले गरे जस्तो चुनाव गराउनु खोजेको तपाईँले। हिजो माओवादीले बाहिरबाट गर्यो, अहिले सरकारले गर्ने, बन्दुक छ है बाहिर, ख्याल गर, भोट हाल्ने कि नहाल्ने भने त्यस्तो चुनाव हुन्छ? मैले यहाँभन्दा बढी किन भन्नुहुन्छ, अहिले नभन्ने ल।
अन्त्यमा केही भन्नुहुन्छ कि?
यही हो मेरो अनुरोध, मैले गरिसकेँ, त्यही अनुरोधलाई कायम राखिदिनुहोस् न, भइहाल्यो।
हस्, समयको लागि धन्यवाद छ।
नमस्कार। तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। यही फागुन 1 गते श्री 5 महाराजधिराज सरकार झापाबाट काठमाडौँ सवारी हुने मौका पारेर राष्ट्रको वर्चस्व, शान र स्वाभिमानको रक्षाको लागि आम नेपाली जनताले खोजिरहेको एउटा दह्रो मियो संरक्षक राजालाई हृदयदेखि स्वागत गरौँ। दिनको 11:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित हौँ। धन्यवाद।